मलाई घृणा गर्न आउँदैन, मलाई घृणा गर्न आउँदैन, मलाई प्रेम बाहेक अरू केही गर्न आउँदैन। जिन्दगी चलाउने दुईवटा बाटोहरू छन्, एउटा बाटो तिमीलाई आउँदैन, अर्को बाटो मलाई आउँदैन। नमस्कार, म श्रीराम स्वागत गर्न चाहन्छु यस भिडियो एपिसोडमा। मैले विद्यार्थी भाइ बहिनीहरूका लागि थुप्रै पटक भिडियोहरू बनाइसकेको छु, यद्यपि उनीहरूका लागि दिने म्यासेज कहिल्यै सकिँदैन। आज घोकन्ते विद्या रट्टा मार्नु उनीहरूका लागि कति खतरनाक हुन्छ भन्ने कुराको म उदाहरणसहित जानकारी दिन चाहन्छु। जब बाराक ओबामा पहिलो पटक अमेरिकाको राष्ट्रपति बने, उनलाई बधाई दिनका लागि विभिन्न राष्ट्रका मन्त्री प्रधानमन्त्रीहरू त्यहाँ जाने तयारी गर्दै थिए। जापनिज प्राइम मिनिस्टरलाई पनि त्यहाँ जानु थियो, तर उनलाई इङ्ग्लिस आउँदैन थियो। उनलाई इङ्ग्लिस सिकाउनका लागि एउटा कोचको हायर गरियो, basic English meet and greet. ती कोचले जापनिज प्राइम मिनिस्टरलाई भने, सर तपाईँ नर्भस हुनु बिल्कुल जरुरी छैन, तपाईँ बाराक ओबामासँग मिल्ने भनेको एकान्तमा करिब 1 मिनट हो, त्यसपछि त कन्फरेन्स रुममा अन्य ट्रान्सलेटरहरू हुन्छन्, त्यो 1 मिनटका लागि चाहिने इङ्ग्लिस म तपाईँलाई सिकाइदिन्छु। जापनिज प्राइम मिनिस्टरले भने हुन्छ। त्यसपछि कोचले भने, जब तपाईँ प्रेसिडेन्ट ओबामासँग मिल्नुहुन्छ उनलाई भन्नुहोस् hello how are you today. उनले युजली एन्सर दिने गर्छन् I am fine thank you how about you. त्यसपछि तपाईँले रिप्लाई गर्नुहोस् मी टू thank you. मात्र यी दुईवटा डायलग, एउटा hello how are you today, दोस्रो मी टू thank you. त्यसपछि जापनिज प्राइम मिनिस्टरले ती दुईवटा लाइन घोकेर कण्ठ बनाए। रट्टा मारेर तयारी त राम्रो गरिन्छ, तर यो रट्टा मारेको चिज हुन्छ नि कहिलेकाहीँ अन्तिम अवस्थामा गएर बिर्सने गर्छ। त्यसैमाथि पुरा दुनियाँको मिडिया त्यहाँ छ, पब्लिक त्यहाँ छ। जापनिज प्राइम मिनिस्टरले जब प्रेसिडेन्ट ओबामासँग भेटे, उनले आफ्नो पहिलो opening dialogue hello how are you today भन्ने नै बिर्से, त्यसको ठाउँमा हु are you today भन्न पुगे। यो प्रश्नले प्रेसिडेन्ट ओबामालाई केही बेर अक्वर्ड फिल भयो, उनले अप्ठ्यारो महसुस गरे, तर उनलाई सेन्स अफ ह्युमर भएको व्यक्तिहरूमा चिनिन्छ। उनले तुरुन्तै सिचुएसनलाई ह्यान्डल गरेर भने ओ मी, उनकी श्रीमती मिसेल ओबामा पनि नजिकै बसेकी थिइन्, उनले भने I am Michelle husband. Japanese prime मिनिस्टरले आफ्नो दोस्रो डायलग तुरुन्तै मेमोराइज गरे, सम्झे, उनले भने मी टू thank you. अब त्यसपछि त्यो स्टेजमा कति सन्नाटा छायो यसको कुरै नगरौँ। हुनसक्छ तपाईँहरू कमेन्टमा लेख्न सक्नुहोला यस्तो भएको थिएन, रियालिटी अर्कै थियो। हो, it is not a reality, it is just a story. मैले मात्र उदाहरण देखाउन खोजेको हो कि रट्टा मार्नु स्टुडेन्टका लागि कति खतरनाक हुन्छ। तर अनफर्चुनेटली हाम्रो देशको एजुकेसन सिस्टम, एक्जामिनेसन सिस्टममा यही चिज सिकाइन्छ, यही चिजलाई इन्करेज गरिन्छ। रट्टा मारेर धेरै अगाडि जान सकिँदैन। We need to understand the context of learning. हामीले जान्नुपर्छ कुनै पनि चिजको why, how, what if. जब यी चिज प्रश्न गर्न जान्दछौँ त्यसपछि हामीले हाम्रो जनरल इन्टेलिजेन्स प्रयोग गर्न थाल्छौँ। हाम्रो जिन्दगी चल्छ जनरल इन्टेलिजेन्सले, सामान्य ज्ञानले। कुनै पनि कुराको रिजन हुनुपर्छ, पछाडि रिजन हुनुपर्छ। हामी खाना खान्छौँ त्यसको रिजन के हो? भोक। हामी पानी पिउँछौँ त्यसको रिजन के हो? तिर्खा। हामी जागिर खान्छौँ त्यसको रिजन के हो? पैसा। हामी पढ्नुपर्छ त्यसको रिजन के हो? जीवन। शिक्षा जीवनको, जीविकाको लागि भन्दा पनि जीवनको लागि हुनुपर्छ। शिक्षासँगै जीवनको आदर्श उच्च भएन भने पढ्नुको कुनै तात्पर्य छैन। 90% स्टुडेन्ट जो घोक्ने गर्छन् उनीहरू क्लासरुममा सबभन्दा पछाडि गएर बस्ने गर्छन्। त्यसमा हामी पनि थियौँ, किनकि अगाडि बसौँ भने हामीले टिचरको फेस गर्नुपर्छ, टिचरको नजरमा परिन्छ, उनले प्रश्न सोध्न सक्छन्, हामी जवाब जान्दैनौँ, हामीसँग सवाल पनि हुँदैन। अनि हामीलाई लाग्छ कि अरू सबै हाँस्नेछन्, जब म प्रश्नको जवाब दिन जान्दिनँ अरू हाँस्नेछन्। यो डरै डरले हामी पछाडि बस्ने आदत बनाउँछौँ। यो पछाडि बस्ने आदतै आदतले के हुन्छ त हामी जिन्दगीभर पछाडि रहने गर्छौँ। त्यसैले अगाडि आउनुहोस्, प्रश्न गर्नुहोस्, रिजन थाहा पाउनुहोस्। Stop memorizing, start learning. Video हेर्नका लागि तपाईँले खर्चिएको समयका लागि धन्यवाद। यदि यो भिडियो उपयोगी छ भने यसलाई सेयर गर्न नबिर्सनुहोस् र मेरो युट्युब च्यानलमा गएर यो युट्युब च्यानललाई सब्सक्राइब गर्न म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।